हेलो गाइज, नमस्ते। म अस्मिता फेरि पनि आइसकेँ नयाँ भिडियो लिएर युट्युबमा। सुरुदेखि लास्टसम्म हेरेर के कस्तो लाग्छ, राम्रो लागे लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ओके, सबै छुट्याउनु पर्यो अनि बल्ल पकाउने
छिटो बस्नुपर्छ गाडीमा।
खाइदेऊ, गम गम खाइदेऊ। अन्डा
है आफै खाना अहिले अब आफै खान थालेपछि होइन, पहिला त मामुले खुवाइदिनु पर्थ्यो, अब त आफै खान्छु सानो, अब त ठुली भइसक्यो होइन।
बाई। अनि यहाँ छिटो काउ माम खाइदेऊ, गम गम खाइदेऊ। नुहाइ धुवाइ गरेर रेडी भइसक्यो। अब मेरो सानो चाहिँ खाँदैछिन् है। अहिलेसम्म खाँदैछौ? ल छिटो छिटो सकाउ। ल एलिजमा रेडी भइसक्यो।
रुक न। बस, बाई। अनि अब गइसकेँ गाडीमा बसेर, अब घर फर्किँदैछु। फाइनली घर आएँ।
अब छिटो छिटो खाना पकाउनु पर्यो है। आज के पकाउँ त? आज साग पकाउनु पर्यो। हरे कृष्ण हरे मुरारी हे नाथ हे नाथ। ओहो, यो नि गाउँबाट आएको है साग, गाउँको तरकारी एक हप्तासम्म पुग्नेछ। अझै यो साग छ, अनि फर्सी, कुर्दुम, बोडी टन्नै छ फ्रिजमा। अब यो चाहिँ छिटै बिग्रियो भए भनेर छिटै पकाउन लगाएको। त्यो चाहिँ 2-3 दिनसम्म अडिन्छ नि त फ्रिजमा। यो हेर्नु न, 2 दिनमै पहेँलो भएछ। अब म सागको रस बनाउँछु अनि भात, अनि हिजोको पकौडा थियो नि आज पनि फ्राई गर्नु पर्यो, अझै पनि छ त्यो फ्रिजमा। अनि त्यो पकौडा अनि यसको रस अनि भात अचार बनाउनु पर्यो। ल यस्तै हो, दिनकै ब्लग आउँछ, हजुरहरू हेर्नुहोला, मन परे लाइक सब्सक्राइब गरिदिनु होला। भर्खर त सुरु गरेको, केही त थाहा छैन ब्लग कसरी बनाउने के, जे बनाएपछि आफूलाई रमाइलोको लागि के रमाइलो पनि हुन्छ।
अनि यसो साथीहरू पनि हेर्नुहुन्छ भनेर। यो सबै केलाकै हो, त्यही पनि अब पहेँलो पहेँलो पात चाहिँ छुट्याउनु पर्यो भनेर मैले यसरी गरिदिएको। तोरीको साग चाहिँ पकाउँदा खाने त मिठो, तर एउटै ठाउँमा गुल्चुटेर बस्छ नि, त्यही मन पर्दैन कि मलाई। अनि त्यस्तो चाहिँ मलाई बनाउनै मन लाग्दैन, बरु कुकरमा सुई सुई सिटी लगाइदिने अनि आनन्द हुन्छ। अब त्यही नै आफ्नो आफ्नो तरिका होइन, कसैलाई कस्तो मनपर्छ, कसैलाई कसरी पकाउँदा मनपर्छ। मलाई चाहिँ खासै त्यो कराईमा बनाएको मिठो लाग्दैन, यसलाई चाहिँ म कुकरमै सिटी लगाएर अनि बनाउँछु। अनि यसको रस नै मिठो लाग्छ मलाई त। यस्तो पहेँलो भएछ, देखेछ? यो हुन त सबै हरियै टिप्नु भएको थियो, तर अब यहाँ अब गाउँबाट काठमाडौँ आउँदा अब एक दिन पहिल्यै टिप्ने, अनि बिहान अब गाडीमा आयो, दिनभरि गाडीमा। अहिले 4 दिनपछि पाकेको छ है यो तोरीको साग। ताजा ताजा खाए पो मिठो हुन्छ न। ए जति केलाए पनि पहेँलो साग त मैले यसैमा हालिदिरहेछु, छुट्याउनु पर्यो। अब यो तोरीको सागको पहेँलो पहेँलो पात सबै छुट्याउनु पर्यो अनि बल्ल पकाउने। हुन त सबै कस्तो मजाले धोएर एकदम सफा छ के, त्यही पनि अब यो पहेँलो भएको जति पात निकाल्नु पर्यो अनि बल्ल बनाउँछु। के छ त हजुरहरूको हाल खबर? भिडियो अब दिनकै आउँछ है, ब्लग दिनकै, मेरो होम डे म के के गरिरहेको छु घरमा सबै म हाल्छु, हजुरहरूसँग सेयर गर्छु, हेर्नुहोला। मन परे लाइक सब्सक्राइब गरिदिनु होला। हस्, हेर्नु न। तोरीको सागमा एउटा लट्टेम साग कहाँबाट झुक्केर आएछ। कसलाई कसलाई तोरीको साग मनपर्छ कमेन्ट गर्नु होला। यो तोरीको साग है यहाँको यत्रो मुठा 30 रुपियाँ मुठा, अनि 3 मुठा किनेपछि बल्ल एक छाक पुग्छ। अनि गाउँबाट आएको साग वास्तै छैन, पहेँलो भएर बसिरहेछ। अब खाने त कति दिनको साग खानु, फ्रिजमा त्यस्तै छ। अरू कति 3 केजी जति होला साग। बाँडे यताउता छिमेकीमा पनि बाँडे मैले साग तरकारीहरू गाउँबाट ल्याएको, त्यही पनि छ। कसरी गरौँ यहाँ।
मेरो हस्बेन्डले भन्नुहुन्छ कि तिमी त साग यति धुन्छौ यति धुन्छौ, धुँदा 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 सागै सकाउँछौ भनेर। दालको साग त धुनु परिहाल्यो नि होइन। त्यही यो सफा छ, एकदमै सफा छ, केही माटो धुलो केही पनि छैन। अब चाहिँ म बिहान अब बच्चालाई खाजा टिफिन बनाइदिनु पर्यो, खाजा बनाउनु पर्यो। खाएर भाँडा यत्तिकै भद्रगोल छ। अब म यसलाई धुन्छु है, कति धेरै भाँडा। होय होय होय।
भूल गई। ए सुन सुन, इधर बेटे, बात सुन।
म यसको अचार पिस्न लागेको है। तिल, भटमास अनि बदाम, माछा, गोलभेडा सबको मिक्स गरेर अचार पिस्छु अब म। वाउ, मेरो टेस्टी अचार यहाँ कस्तो लाग्छ, कस्तो यम्मी हुन्छ।
आज नि यसको पकौडा है अझै पनि छ, हिजो नि खायौँ, आज नि यसरी बेसन लाएर कस्तो यम्मी हुन्छ। ल म फ्राई गर्न आँटेको है। ओ ल अहिले त नानीहरू एउटा नानी कलेज गएछ, एउटा नानी स्कुल। अब मेरो र मेरो हस्बेन्डको लागि मात्रै म फ्राई गर्छु 6वटा, तिन तिनवटाको दरले। तिनीहरू आएपछि फेरि फ्राई गरिदिन्छु म। पोलो पकौडा त तात्तातै मिठो त हुन्छ होइन। भात बसालिसकेँ, साग मेरो अघिको पाकिसक्यो है। अनि त्यही कुकरमा फेरि भात बसालेँ। कतिवटा कुकर उ गर्ने, फोहोरो जुठो गर्ने, फोहोरो भन्नाले जुठो। ल हेर्नुहोस् मेरो पकौडा त आज त हेर्दै खाम खाम जस्तै देखिएछ। माछाको लुक आइरहेछ है। माछा चाहिँ मेरो फेभरेट हो है फेरि। ओहो एउटा चाहिँ भिज्यो। यसरी बोल्दै पकाउँदै गर्दा कस्तो रमाइलो हुने है। पकाएको झैँ पनि नलाग्ने। तरकारी पाकिसक्यो, भात अब सिटी लाग्छ। अनि ठ्याक्क मेरो बुढो 10 बजे आइसिन्छ अनि सँगै बसेर तात्तातै खाना खाने। अझै त्यहाँ छ नि। यो चाहिँ कस्तो छिटियो यार, एउटा चाहिँ राम्रो भएन है मेरो पकौडा त। धेरै ओइली भयो यार। आइसक्यो मेरो बुढो। त्यही भएर म थोरै ओइलमा बनाएको, त्यही पनि ओइली। पकौडा र अचार कस्तो टेस्टी हुन्छ खानाले होइन। ल हामी खाना खान लाग्यौँ है साथीहरू। अचार हाल्दैछु।
त्यसपछि ड्युटी सकियो, एकछिन आराम गर्ने, फेरि काममा जाने है साथीहरू। Back to work.
होइन है, म भर्खर यति धेरै भाँडा धोएँ अनि दुईवटा भाँडा थियो अनि हात धुँदा चाहिँ धुनु भएको है बुढो।
ल देखाइदेऊ यहाँ बेसिनमा कति छ भाँडा देखाइदेऊ। दुईवटा भाँडा छ साथीहरू, ल हेर्नुहोस् त दुईवटा भाँडा छ। अझै यो पनि हो एउटा है, एउटा प्यान पनि बाँकी छ हेर्नु त।
पकाउनको लागि।
अब हजुरहरूले भन्नुहोस्, दुईवटा भाँडा धुनु भएको छ कि कतिवटा भाँडा धुनु भएको छ? म दुईवटा तिनवटा भन्दैन, अब जति छ भाँडा सबै धुने हो, त्यस्तो होइन।
होइन, मैले भनेको होइन है, उहाँले भाँडा धुनलाई उहाँ चाहिँ आफै धुनुहुन्छ।
मलाई काममा कुनै उस लाग्दैन, सानो ठुलो काम भनेको काम हो, सबले गर्नुपर्छ, मिलेर गर्नुपर्छ।
फेरि हजुरहरू नभन्नु होला है, कस्तो बुढी रहेछ, जहिले नि भाँडा धुवाउँछ आफ्नो बुढोसँग। म चाहिँ धुवाउँदैन, लास्टमा चाहिँ अलिकता बेसिनमा हुन्छ नि, हात धुँदा चाहिँ ए दुईवटा मस्काइदिउँ नि भनेर मस्काउनुहुन्छ।
आएनो आएनो साथीहरूलाई थाहा छ मिलेर गर्नुहुन्छ भनेर काम थाहा छ साथीहरूलाई। हामी जे काम पनि मिलेर गर्छौँ भनिन्छ नि साथीहरू, एउटा हातले ताली बज्दैन, दुईवटा हात चाहिन्छ होइन ताली बजाउन पनि।
हो,
दुईवटा हातले ताली बज्छ, एउटा हातले बज्दैन।
को कोले आफ्नो वाइफलाई उ गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ? मेरो चाहिँ गर्नुहुन्छ है जहिले पनि, फुल सपोर्ट। के हो, दुईवटा पखाल्ने फेरि माझ्ने।
होइन, यसमा अलिकति चिल्लो छुटेको रहेन रहेछ, धोएपछि अलिक राम्रोसँग प्रोपरली राम्रोसँग धुनुपर्छ क्या भाँडा। मलाई चाहिँ त्यो लाग्छ साथीहरू है। यो होइन पाटु पाटु धोयो, पछि निकाल्दा फेरि युज गर्ने बेलामा फेरि धुनु पऱ्यो भने त्यो काम लाग्दैन साथीहरू।
राइट,
मजाले धुनुहोस्।
अब लास्ट प्राइभेट।
अब यो लास्ट अब प्राइभेट बाँकी छ, एउटा यो पनि धोइदिन्छु, त्यसपछि सकियो है साथीहरू।
अरू केही?
अरू त्यही हो, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ,
अब उहाँ 11 बजे जानुहुन्छ, 11 बजे जानुहुन्छ ड्युटी। अनि मेरो काम चाहिँ यो है, माछा सुकाउने अनि कुर्ने। यति माछाको लागि पनि दिनभरि कुर्नुपर्छ तेरिका।
किन कुर्नुपर्छ त्यो पनि त भन रिजन, बल्ल पो साथीहरूलाई हो।
रिजन होइन, कौवा आउँछ क्या, कौवा चरा आउँछ माथि,
किन कुर्नुपर्छ भनेपछि कौवाहरू चराहरू आउँछ खाइदिन्छ, त्यसको लागि कुर्नुपर्छ त्यो भन्नुपर्छ नि त रिजन खुलेर, आधा अधुरो कुरो गर्नु भएन।
अनि ट्याप ट्याप टिपेर लिएर जान्छ, अनि त्यही भएर कुर्नुपर्छ नि।
हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? हाम्रो नयाँ कोसिस हो है, भर्खरै दुईवटा भिडियो हालेको थिएँ, अब दुईवटा अब ल कन्टिन्यू हाम्रो एभ्रिडे भिडियो आउँछ। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, राम्रो लाग्छ भने लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। एभ्रिडे आउँछ, हेर्नु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् हाम्रो एभ्रिडे भिडियोमा। हजुरहरूले सब्सक्राइब गर्नुभयो भने हजुरहरूलाई नोटिफिकेसन आउँछ, त्यसपछि हजुरहरूले बेल आइकन पनि।
अब खोलिसक्यो, अब लगाउन लागेको लुगा। ल गाइस,
मेरो छोना बाबु
अब दिदी कहिले आउनुहुन्छ भन्नु त गाइस, मलाई थाहा छैन। अझै चाहिँ नसोध्छ नि, आम्मा घुम्न गइरहेको छ। यो सानो हो नि त।
ल मोजा, घरमा पनि मोजा लाउनुपर्छ। म लगाएको छु नि मोजा।
देखाइछु देखाइछु देखाइछु।
ल ल ल, एकचोटि यता यता आइज न। ल मेरो बाबु अहिले गाडो थियो मेरो बाबा है,
आज चिक्छु हो त म फेरि।
मेरो मुटुको टुक्रा। वाउ, उसको बबल फेभरेट है, जहिले घुम्न जाँदा मलाई बबल चाहियो बबल चाहियो भन्छ होइन।
अरूले पनि भन्नुहुन्छ।
कुर्दुमको तरकारी पकाउन आँटेको म।
हेलो।
सबै आफ्नो आफ्नो व्यस्तमा। ल खाना खाने टाइम भयो,
फैन फॉलोइंग बहुत तगड़ी हो गई है। सो हमें नहीं पता, क्या पता तानिया जीत जाए। और अशनूर ऑलरेडी भाई एक अच्छा फैन बेस लेके आई थी। प्रणीत मोरे हो सकता है कि बहुत तगड़े जो है डार्क हॉर्स निकल जाएं और सबको चौंका दें, अगर एक तरफा वोटिंग हो रही है तो उनको भी। तो ये जो चीजें हैं ना।
खाना खान लागेको है।
मलाई डान्स रटाएर रटाइदिएछ मिसले।
किन
नाम भन्दै थियो कि पढ्न कलेज पढ्न आएको एउटै क्लासमा छ, साइडमा बस्नेको साथीको नाम पनि थाहा छैन अरे। अनि त्यही भएर सबैलाई नाम रटाएको थियो।
ए हो नि।
मलाई सबैको नाम याद भइसक्यो।
भन्छु।
ल राम्रो।
अघि नै भने तिमीलाई मैले।
फेरि भन्छु।
अँ।
ल दुइटैजना कुरा गर्दै होमवर्क गर्दै गर्ने।
आजलाई यति नै। Good night, bye.
Bye bye, नमस्ते, Good night.